कुरो बुझिहाल है। 2073 क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन, एकदम चार्मिङ क्वेसन छ है। यो बुझ्यो भने सबै बुझिन्छ। आज फङ्सन के छ? नन नेगेटिभ होइन, फङ्सन एक्स र वाइ यो जहिले पनि नन नेगेटिभ हुन्छ यो पार्ट है। एक्स र वाइ भनेका जहिले पनि नेगेटिभ हुँदैनन्, नो नेगेटिभ। मान्छे नेगेटिभ हुँदैन, माइनस 5जना हुँदैन, माइनस 5 केजी मेटेरियल हुँदैन, माइनस 20 रुपियाँ हुँदैन, जिरो भन्दा बढी नै हुन्छ, 5जना 10जना 100 रुपियाँ 50 रुपियाँ भने जस्तै। अनि यो एसटिसी सब्जेक्टिभ फङ्सन, जसलाई सब्जेक्ट टु कन्स्ट्रेन्ट भन्छ, STC subject to constraint. Constraint भनेको लिमिटेड छ हामीसँग रिसोर्सेस, मान्छे त कम छन्, लेबर कम छ, क्यापिटल कम छ, मेटेरियल कम छ, तर त्यो त्यति कम परेको गरेर हामीले खर्च घटाउनु पर्नेछ, खर्च एकदम मिनिमाइज गर्नुपर्नेछ, प्रोफिटलाई म्याक्सिमाइज गर्नुपर्नेछ, खर्च मिनिमाइज गर्नुपर्नेछ, लसलाई मिनिमाइज गर्नुपर्नेछ है। त्यो भएको हुनाले यो भनेको ग्रेटर देन लेस देन जे पनि हुनसक्छ, यो अलवेज ग्रेटर देन हुन्छ, एक्स र why greater than नै हुन्छ है। त्यो भएको हुनाले तिनटालाई हामीले एउटा अब्जेक्टिभ फङ्सन, अब्जेक्टिभ के छ उसको? नाफा चाहिँ बढाउनु अथवा कस्ट चाहिँ घटाउनु छ। अहिले भनेको कस्ट घटाउने लक्ष्य छ बिजनेसको। अनि सब्जेक्ट भनेको यहाँ लेबर र मेटेरियल, लेबर र मेटेरियल जोड्यो भने यति हुन्छ भनेको छ। लेबर र मेटेरियल होइन, लेबर र मेटेरियल जोड्यो भने 10 वा 10 भन्दा बढी हुनुपर्छ। अनि यो दोस्रोमा चाहिँ 12 वा 12 भन्दा बढी हुनुपर्छ। तर एक्स र वाइको भ्यालु के हुनुपर्छ भने 6 भन्दा वा 6 भन्दा कम हुनुपर्छ भन्छ। यति भइसकेपछि अब हामीले यसलाई इक्वेसनमा कन्भर्ट गर्ने काम गर्छौँ। यो सारेको मात्र छ। अब जो यो सब्जेक्टिभ फङ्सन छ त्यसलाई हामी के गर्छौँ भन्दाखेरि के गर्छौँ त? कन्भर्टिङ इन्टु इक्वेसनमा कन्भर्ट गर्छौँ। त इनइक्वेसन छ, इक्वेसन होइन नि त। X plus y greater than 10 भने कति हो त? 10 भन्दा बढी त जति हो, 12, 15, 100, 500, 10,000। त्यसैले यसलाई के गर्नुपर्छ भने हामीले यो इनइक्वेसन, यसलाई इनइक्वालिटी भन्छ म्याथमेटिक्समा, असमानता भन्छ। असमानतालाई हामी समानतामा लैजान्छौँ, समान भनेको बराबर गर्छौँ है। अब कन्भर्टिङ इनइक्वेसन, इनइक्वेसन भनेको असमानता, इनइक्वालिटी पनि लेखेको हुन्छ बुकमा, इनइक्वालिटी पनि भन्छ, इनइक्वेसन पनि भन्छ। इन्टु इक्वेसन, असमानतालाई समानतामा लैजाने है त। है, कसरी लैजाने? 5x plus त्यही सार्ने, वाइ बराबर, अब बराबर आयो, बराबर 10। एक्स र वाइ जोड्यो भने 10 हुनुपर्छ। 5x plus y, 2x plus 4y, 2x plus 4y बराबर 12 हुनुपर्छ। एक्स प्लस वाइ बराबर कति हुन्छ? 6 हुनुपर्छ। यो पहिलो इक्वेसन, यो दोस्रो इक्वेसन, यो तेस्रो इक्वेसन। तिनवटा इक्वेसन भने हिजो अस्ति दुईटा इक्वेसन वाला गरेका थियौँ, आज तिनवटा इक्वेसन भने। ल है त, यति कुरा चाहिँ जान्नु पर्यो। यो सार्ने कुरा हो। अब नन नेगेटिभ त केही काम छैन यसको, खालि नन नेगेटिभ भनेर भन्छौँ यो। अब काम भनेको कसको हो भने यसको मात्रै हो। अब के गर्नु पर्यो हामीले? एक्स र वाइको भ्यालु पत्ता लगाउनु पर्यो। कसरी पत्ता लगाउने? एक्सलाई पनि जिरो मान्ने, वाइलाई पनि जिरो मान्ने, फाइन्डिङ the value गर्ने, finding the value of x and y। X र वाइको भ्यालु पत्ता लगाउने बाई एक्स बराबर जिरो राख्ने, वाइ बराबर जिरो राख्ने। एक्स र वाइको भ्यालुलाई जिरो राखेर कसरी राख्ने? अब पहिला हामी फर्स्ट इक्वेसनमा जाउँ। इक्यु फर्स्ट इक्वेसन फर्स्टमा फर्स्ट इक्वेसन के छ हाम्रो? 5x plus y equal to 10 छ। अब यसो गरिसकेपछि एउटा सानो डब्बा बनाउनु सजिलोको लागि, हिजो अस्ति गरे जस्तै हो, नयाँ केही पनि छैन। एक्स गर्ने वाइ गर्ने, इक्वेसन माथि लेखिसकेको छ, यहाँ लेख्नुपर्छ भन्ने होइन, तपाईँको अब सजिलोको लागि यहाँ देखाइदिने भन्ने हो, नत्र माथि लेखिसकेको छ त्यही सारेको हो, तर नो प्रब्लम। अब एकचोटि एक्स इक्वल टु जिरो मान्ने, एकचोटि why equal to zero मान्ने। हेर है त, एक्स जिरो मान्ने है त फर्स्ट इक्वेसनको लागि 5 इन्टु जिरो, एक्सको ठाउँमा जिरो प्लस वाइको ठाउँमा के अरे why equal to पहिला एक्स जिरो मान्ने, why zero मान्ने, सँगै एक्स why zero मान्न पाइँदैन। एकचोटि एक्स जिरो मान्ने, एकचोटि why zero मान्ने। भन्न खोजेको 5 इन्टु जिरो भनेको जिरो भइहाल्यो, होइन र? 5 इन्टु जिरो भनेको जिरो भइहाल्यो। अनि why equal to के भयो? 10 भयो। एक्स जिरो मान्दा वाइको भ्यालु कति आयो? 10 आयो।
10।
नबोल नबोल विष्णु नबोल। ल हेर, है त। 10 देखि 15 नम्बरको आउँछ, ध्यान दिएर हेर्ने, फिक्स आउँछ, दायाँ बायाँ होइन, नआउने कहिले नआउने कहिले आउने भने 100% आउँछ, फिक्स आउँछ 10 मार्क्स। अब कहिले कसो 15 पनि आउँछ, 10 त आयो आयो है। अब वाइ जिरो मानौँ है त। वाइ जिरो मान्दाखेरि 5x plus y भनेको कति हो? 0 हो, इक्वल टु 10। 5x र 0 भनेको कति भयो? एक्स र 0 भनेको त्यही 0 नै हो, एक्सले त 5x नै हो होइन, equal to 10, x equal to 10 upon 5, x equal to कति आयो? 2 आयो। वाइ जिरो मान्दा एक्सको भ्यालु कति आयो? 10, सरी 2 आयो। 2 आयो। ल यतिसम्म जान्नु पर्यो। ल अब सेकेन्ड इक्वेसन है त, इक्यू सेकेन्ड के छ? इक्यू सेकेन्ड 2x 4 12, त्यो पनि अब सानो डब्बा बनाऊ, त्यही डब्बा हो, एक्स वाइवाला डब्बा हो, चार कोठावाला डब्बा हो, एक्स र वाइ है त। अब यहाँ एक्स इक्वल टु 0 मानौँ है, एक्स बराबर 0 मानौँ। एक्स 0 मान्दाखेरि 2 into 0 plus 4y equal to 12, 2 र 0 भनेको 0 भइहाल्यो, 0 प्लस 4y भनेको 4y मात्र बच्यो, 4y equal to 12, y equal to 12 upon 4, y बराबर कति आयो? 3 आयो। 12 अपन 4 भनेको कति आउँछ? 3 आउँछ। भन्न खोजेको यदि एक्सको भ्यालु 0 मान्दा वाइको भ्यालु 3 आयो। अब वाइ बराबर 0 मानौँ, यसलाई पनि वाइ बराबर 0 मान्दा 2x plus 4 into 0, 4 y बराबर 0 इक्वल टु 12। भन्नु खोजेको 2x equal to 4 into 0 भने 0, 0ले कसैलाई जोड्दाखेरि केही फरक पर्दैन, त्यतिको त्यति 12, एक्स इक्वल टु 12 अपन 2 बराबर छ। या वाइको भ्यालु 0 मान्दा एक्सको भ्यालु कति आयो? 6 आयो।
यो इक्वेसनमा गरेको देखाउनु पर्छ कि नै सर?
हजुर,
इक्वेसनमा हामीले गरेको थियौँ नि, यो देखाउनु पर्छ कि नै अनि इक्जाममा के?
ए यो
हजुर।
देखाउनु पर्यो नि, देखाउनु पर्यो, देखाउनु पर्यो। ल अब त्यसपछि अब कहाँ पुगेँ म? दुईटा काम सिद्ध्याएँ होइन। अब इक्वेसन थर्डमा जाउँ है त। इक्वेसन थर्डमा के थियो हाम्रो? X plus y equal to 6 हो होइन। ल अब 6 हो है त। एक्स र वाइको भ्यालु एक्स बराबर 0 हुँदा के भयो त? वाइ बराबर 0 plus y equal to 6, y बराबर 6 भयो, एक्स 0 वाइ 6, अनि वाइ बराबर 0 हुँदा एक्स 6 होला होइन। X plus y equal to 6, x plus 0 equal to 6, x equal to 6, y 0 हुँदा एक्स कति आयो? 6 आयो। ल अब भ्यालु ग्राफमा ल है त, यहाँसम्म कसैलाई समस्या छैन? समस्या छ भने भन है, केही छ कसैलाई केही नि प्रब्लम यहाँसम्म 0 मानेर भ्यालु बनाएकोमा?
छैन सर।
ल यसलाई मेटाए है त। ल मेटाइदियो होइन, भयो। ल है त, अब भ्यालुलाई प्लट गर्ने भनेर लेख्ने। अहिले यो डब्बाको भ्यालु चाहिन्छ, त्यो हिसाबले मैले राखेको थिएँ यहाँनिर। अब ग्राफ बनाउने, plotting the value of x and y, PLOTTING, plotting the value of x and y in graph. Graph बनाउने, यसो ट्याक्क ग्राफ बनाउने है, सामान्य हुन्छ, त्यस्तो गाह्रो ग्राफ हुँदैन। यो तिनटै डब्बा हेर्ने, तिनटै डब्बामा सबभन्दा ठुलो भ्यालु को छ? यहाँ 6 छ, यहाँ 2 छ, यहाँ 6 छ। अब 6 भन्दा ठुलो छैन जस्तो लाग्छ। यहाँ एउटा 10 छ कि अब कता एउटा 10 छ भने, 10 छ भने त सजिलै भइहाल्यो नि। सबभन्दा ठुलो 10 छ। अब दुई दुईको डिफ्रेन्स लियो भने 2 4 6 8 10 गरे पनि हुन्छ, एक एकको डिफ्रेन्स लिए पनि हुन्छ। 1 2 3 4 5 6 7। अब एज you like है, कतिको डिफ्रेन्स लिने भन्ने एज you like है। 2 4 के अरे 1 2 लिँदाखेरि मलाई अलिक सजिलो लाग्यो किनकि धेरै कम भ्यालु छ। 50 60 भइदियो भए 5 10 15 20 गर्दा नि हुन्छ, 5 5को डिफ्रेन्स लिए पनि हुन्छ है। अब यो भ्यालु मात्रै 10 हुने हुनाले मैले के अरे छोटो काम गरेको, 1 2 3 4 गर्दा केही फरक पर्दैन। 1 2 3 4 5 6 7 8 9 10। ल 1 2 3 4 5 6 7 8। ल है त, पहिला इक्वेसन फर्स्टमा गएँ है। यो एक्स पनि 0 हो, वाइ पनि 0 हो, एक्सको पनि 0 वाइको पनि, यताका माथितिरको वाइका भ्यालु हुन्, यता राइटतिरका एक्सका भ्यालु हुन् है त। एक्सको 0 हुँदा, एक्सको 0 हुँदा वाइको 10, हेर है सर्लक्क सर्लक्क ए वाइको, एक्सको 0 हुँदा वाइको 10 है, कुरा बुझिहाल्यो। एक्सको 0 हुँदा वाइको 10, एक्सको 2 हुँदा, एक्सको 2 हुँदा, एक्सको 2 हुँदा वाइको 0, वाइको 0 भने यही हो, वाइको 0। एक्सको 2 हुँदा वाइको 0 भने यो 0 यहाँनिर हो है, यहाँ आउँदैन, त्यहीँनिर वाइको 0 हो, एक्सको 2 हुँदा वाइको 0, सर्लक्क तान्ने। यो इक्वेसन फर्स्ट हो है, सम्झिराख्ने, इक्वेसन फर्स्ट हो। यहाँ यस्तो 1 लेख्यो भने चाहिँ इक्वेसन फर्स्ट है, सम्झिनको लागि याद गर्न, पछि कन्फ्युज हुन्छ कि कुन इक्वेसन सेकेन्ड हो कुन फर्स्ट हो भनेर है। अब इक्वेसन सेकेन्डमा जाने, सेकेन्डमा एक्सको 0 हुँदा वाइको, एक्सको 0 हुँदा वाइको 3 हुन्छ अरे है। अनि एक्सको 6 हुँदा वाइको 0 हुन्छ अरे, एक्सको 6 हुँदा वाइको 0। यसलाई सेकेन्ड भनेर लेख्ने है। अब थर्ड इक्वेसन, एक्सको 0 हुँदा, एक्सको 0 हुँदा यो त वाइको 6, एक्सको 6 हुँदा वाइको 0, एक्सको 6 हुँदा वाइको यस्तो हो यो थर्ड इक्वेसन। थर्ड इक्वेसन। ल कुरो बुझ है त। अब कुरो बुझ्ने कुरा अब पो आयो है। पहिलो इक्वेसन कुन हो? पहिलो इक्वेसनको साइन के छ? ग्रेटर देन छ। हेर है, 5x plus y छ कि छैन? पहिलो ग्रेटर देन भनेको माथितिर जाऊ भनेको। ग्रेटर देन भयो भने के भनेको छु मैले? Upward to origin. पहिलो क्वेसनको साइन यस्तो छ कि छैन? 5x plus y is greater than equal to 10 भनेको छ यसले है। पहिलो इक्वेसनको काम, पहिलो इक्वेसनले त्यो भनेको चाहिँ यसले माथि जाऊ भन्छ। पहिलो क्वेसनले यस्तो जा भन्यो, माथि, ग्रेटर देनको साइनले माथि जा भन्छ। सेकेन्ड इक्वेसन पनि के छ? 2x, यो लेखिराख्नु पर्दैन, अघि नै लेखिसकेको छ, मैले मेटेको भएर मात्र लेखेको हो, 12। दोस्रो इक्वेसनले के भन्छ भने यो पनि माथि जा भन्छ, यसले पनि ग्रेटर देन भनेको माथि जा भन्छ, म भन्दा माथि जा भन्छ यसले, माथि हेरौँ। तेस्रो इक्वेसन के छ? X plus y is less than equal to. तेस्रो इक्वेसनले तल आ भन्छ, लेस देन भने तल आ भन्छ। कुरा बुझिहाल्यो। यसले तल आ भन्छ, यी दुईटाले माथि। यसले तल आ भन्नुको मतलब कहाँ भन्छ भन्दाखेरि योभन्दा तल आ भन्छ। हेर है, यो यसले के भन्छ? माथि जा भन्छ, माथि जा भन्छ। यसले पनि के भन्छ? माथि जा भन्छ। भन्नु खोज्यो सबैको साझा, यसले पनि माथि जा भन्नु। अब यो एरिया कलर गरे के हुन्छ भन्नु होला। यो एरियामा त ए योभन्दा मभन्दा माथि भन्छ यसले, यसले मभन्दा माथि भनेको योभन्दा माथि।
यसले मभन्दा तल भन्छ। अनि दोस्रोले के भन्छ भने यसले के भन्छ, यो वालाले पनि मभन्दा माथि, यसले पनि मभन्दा माथि, तेस्रोले पनि फर्स्टले पनि मभन्दा माथि जा भन्यो, यसले पनि मभन्दा माथि जा भन्यो, तेस्रोले तल आ भन्यो। तेस्रोले के आ भन्यो, यो मलाई टेकाएर तल आ भन्छ। भने कुन एरिया स्याडो भयो त? बिचको एरिया स्याडो भयो। यो कुरा कतिले बुझ्यो कतिले बुझेन? बुझ्यो कि बुझेन? यसले माथि जा भन्छ, ग्रेटर देनको साइन हुनाले सेकेन्ड इक्वेसनले ग्रेटर देनको साइन छ, माथि गयो। फर्स्ट इक्वेसनले ग्रेटर देनको साइन छ, फर्स्ट इक्वेसन पनि माथि जा भन्यो, म यो भन्दा माथि गयो। सेकेन्ड भन्दा पनि सेकेन्डले पनि माथि जा भन्छ, फर्स्ट भने यसले पनि माथि जा भन्छ, त्यसले तल आ भन्छ। भने साझा एरियालाई गर्यो, यसलाई भन्छ फिजिबल रिजन भने, यो फिजिबल सोल्युसन भन्छ यसलाई। फिजिबल रिजन पनि भन्छ, फिजिबल सोल्युसन पनि भन्छ।
सर सबै त बुझियो, एबिसिडी छुट्याउन गाह्रो भयो यसमा मलाई।
र एबिसिडी भनेको जहाँ जहाँसम्म टच भएको छ, जहाँसम्म टच भएको छ, कहाँसम्म टच भएको छ है। आज यहाँ टच भएको छ छैन, ओरिजिनसम्म टच भएको छ छैन नि, कहाँ टच भएको छ यसलाई ए भनिदेऊ सजिलोको लागि, जसलाई चाहिँ भने पनि हुन्छ, यसलाई बी भनिदेऊ, यसलाई सी भनिदेऊ, यसलाई सी।
ए सर, जस्तो कि मतलब रेखा भयो भने जो कभर गरेको भाग हुन्छ त्यसलाई मात्र एबिसिडी मान्ने?
हो, त्यसलाई मात्र। अस्ति त यहाँ पनि कलर हुन्थ्यो नि त, यहाँ पनि कलर हुन्थ्यो, यो पनि आउँछ, जिरो पनि आउँथ्यो होइन। अब यसलाई यसको मतलबै छैन, जहाँ जहाँ काटेको छ काटेको ठाउँसम्म छोएको हुनु पर्यो। एउटा यहाँनिर काटेको छ यी दुईटा रेखा होइन, त्यो हिसाबले यसलाई बी भन्यौँ, एउटा ए भन्यौँ। अब यहाँसम्म कलर भएको छैन यो भनिराख्नु परेन, यहाँसम्म जहाँ जहाँसम्म कलर भएको छ त्यसलाई मात्र भन्ने। अब हेर है त, अब को को पत्ता, यो भाग त पत्ता लगाउनु पर्यो, यो भाग त पत्ता नै छ, यो भाग त बी को भ्यालु कति छ भन त, बी को भ्यालु भनेको यो भ्यालु भनेको कति हो त, यो 6 हो नि त। 6 भनेको कुन हो त, एक्स को 6 वाई को 0 हो कि होइन भन त, यो यही होइन र, यी कता कतै एक्स को 6 वाई को 0 होइन त, यो एक्स हो, यो भ्यालु त पत्ता लागिहाल्यो, 6 निर काटिया छ, 6 भनेको यो एक्स को लाइन हो, यो वाई को लाइन हो, 6, 0 हो, यो थाहा छ, यही भ्यालु हो। यो भ्यालु भन्दा पनि हो, यो भ्यालु भन्दा पनि हो, कुरो उही त हो नि होइन र। यो पनि 6, 0, यो दुइटै काटिया छन् भने यो यहाँनिर 6 निर काटिया छन्, 6, 0, 6, 0, एउटै 6, 0। ए र सी को भ्यालु पत्ता लगाउनु पर्यो। हेर है त, ए र सी को भ्यालु कसरी पत्ता लगाउने, हेर है, अब कुरा यहाँ अलिक गडबड छ। अब ए र सी को भ्यालु पत्ता लगाउनु पर्यो है, कति हो त, finding the value of पहिला कसको लगाउँ, सी को लगाउँ, ल सी को लगाउँ। ल सीलाई काट्नेवाला को को इक्वेसन हुन् हेर है, ध्यान दियो। अब एउटा फर्स्ट हो, एउटा सेकेन्ड हो, थर्ड त माथि गएको छ नि होइन। एउटा फर्स्ट इक्वेसनले काटेको हो त्यसलाई, एउटा कसले काटेको हो रे सेकेन्डले, एउटा यो सेकेन्डको इक्वेसनले काटेको हो, यो चाहिँ फर्स्ट इक्वेसनले काटेको हो है। बाई सल्भिङ, अब कुरा आयो, बाई सल्भिङ इक्वेसन कुन कुनले काटेको यिनलाई सल्भ गर्ने, इक्वेसन फर्स्ट सेकेन्ड। हेर है कसरी थाहा पाउने, यो फर्स्ट इक्वेसन आएको छ, यो सेकेन्ड कसले काटेको, थर्डले काटेको छ र थर्ड चाहिँ माथि गएको छ, थर्डलाई मतलब छैन। फर्स्ट र सेकेन्ड काटेका छन् त्यहाँनिर, फर्स्ट र सेकेन्ड काटेका छन् भने फर्स्ट र सेकेन्ड इक्वेसनलाई हामीले सल्भ गर्ने है। हेर फर्स्ट इक्वेसन कति हो लेखिहालौँ, कति हो first equation, 5x plus y equal to 10 हो। सेकेन्ड कति हो, 2x plus y equal to कति हो, 2x plus 4y है, 4y।
4y होला।
ल सल्भ गर्न के गर्नु पर्यो कोही भन त मलाई, कसरी सल्भ गर्नु ल भन मलाई।
अब यो काट्ने होइन सर, एड गरे जस्तो गरेर काटेर गर्ने होइन सर?
कसरी एड गर्ने ल?
सर, यो एड गर्ने जस्तो गरेर ऊ माइनस प्लस गर्ने होइन सर? 2x र 5x minus गर्ने होइन?
अब एउटा जिरो हुनु पर्यो, यहाँ एउटा जिरो हुनु पर्यो है। एउटा जिरो हुनलाई मैले सर्टकट आइडिया के भनेको छु तिमीहरूलाई भने, कि त माइनस गर्दा काटिनु पर्यो, माइनस गर्दा के जिरो हुन लाग्छ त? 5बाट यहाँ 3 बस्न लाग्छ, यहाँ वाइबाट पनि 3 बस्न लाग्छ। अब माइनस यदि यहाँनिर वाइ भइदियो भए जिरो भइहाल्थ्यो। एउटा जिरो हुनुपर्छ यहाँ दुईटामा। दुईटामा अहिले त यो साइन चेन्ज गर्ने त्यो जिरो हुने भइदियो भए यहाँ एउटा प्लस why रहन्थ्यो, माइनस why zero हुन्थ्यो, अनि एक्स मात्रै बस्थ्यो, एक्स इक्वल टु अनि 12 अपन 2 यसरी भ्यालु आउँथ्यो। अब एक्स र वाइ यहाँ बाँकी रहनु भएन कि त एक्स बाँकी रहनु भएन कि वाइ बाँकी रहनु भएन, कि त एक्स काटिनु पर्यो कि वाइ काट्नु पर्यो, कि एक्स जिरो हुनु पर्यो कि why zero हुनु पर्यो, एउटा मात्रै बाँकी रहनु पर्यो, दुइटै बाँकी रहेर हुँदैन। यहाँ भन्न खोजेको के हो त भन्दाखेरि एउटा जिरो हुनु पर्यो, कि त यो जिरो हुनु पर्यो कि यो जिरो हुनु पर्यो। अब जिरो कसरी बनाउनु त? कि साइन मात्रै चेन्ज गरेर भएन। अब यहाँ सर्टकट आइडिया छ, यो तलकोले माथिकोलाई गुणा गरिदिने, माथिकोले तलकोलाई गुणा गरिदिने। भन्न खोजेको यो 2ले माथिकोलाई गुणा गरिदिने, 5ले तल्लोलाई गुणा गरिदिने, अनि बराबर आउँछ भ्यालु, जिरो भइहाल्छ एउटा। यी यसरी आएन भने है तल उको भ्यालुले माथिकोलाई गुणा गरिदिने, यसले गर्दा नि हुन्छ, 4ले वाइलाई, वाइले 4लाई गर्दा नि हुन्छ है, जसरी गर्दा जसरी ल हो भने ल कति भयो, यसलाई 2ले गुणा गर है, सबैलाई 2ले माथि गर्दा 10x plus 2y equal to 20 भयो है, कुरा बुझिहाल्यो। अब अनि 5ले 5 दुना यो पनि 10x plus 5 चौको 20y equal to कति आयो, 60 आयो। अब यो सेम आयो कि सेम आउनु पर्यो, अब जिरो हुन्छ है, यो जिरो। 20xबाट 2y घटायो भने माइनस 18y equal to 60बाट 20 घटायो भने माइनस 40, y equal to 40 upon 18, y बराबर कति आयो 40 अपन 18 हामी कति आउँछ, 3.18 36, 2 पोइन्ट कति आउँछ,
2.2।
2.2 आयो। अब यो y को भ्यालु कुनै इक्वेसनमा राख्दा हुन्छ, कुनैमा राखौँ, जस्तै यसमा राख्यो भने यसमा राख्यो भने ल जसमा राख्दा नि हुन्छ। 5x plus y equal to 10 छ, पहिलो इक्वेसनमा राखौँ 5x plus y को ठाउँमा 2.2 equal to 10, x equal to 10 minus 2.2, x equal to 7.8 upon 5 equal कति आयो, 10बाट 2.2 घटायो भने 7.8 त आउला, 10बाट 2.2 घटायो भने 7.8 आउला है। कति आयो त?
त्यहाँनिर एकचोटि
1.56। 1.56 आएको छ।
ल कति आयो त है यहाँनिर भ्यालु, मैले कसको सीको भ्यालु पत्ता लगाइरहेको थिएँ, सीको भ्यालु कति आयो भन्दाखेरि यो एक्स आयो 1.56 आयो कमा वाइ कति आयो 2.2 आयो। ल हेर त, हेर्दाखेरि मिल्छ कि नै, अलिअलि यहाँ यसो हेर्दाखेरि एक्स भनेको 1 पोइन्टमा त आयो, यहाँदेखि यहाँसम्म लिने हो भने हेर है, यस्तो चाहिँ अहिले त मिल्यो, ग्राफ भइदियो ठ्याक्कै मिल्थ्यो यहाँ है। यी 1.56 भनेको 1 छ भने 1.56 आठ डेढ जति भयो नि त, यो पनि 2 भन्दा अलि माथि गयो, 2.2 1.56 मिल्न त यसरी पनि मिल्छ। यसो काट्यो भने, काट्यो भन्नुको मतलब यहाँदेखि यसो गर्यो भने, तर ठ्याक्कै मिल्दैन, ग्राफमा चाहिँ मिल्छ। ग्राफमा यसो गर्ने 2 3 कति हुन्छ पोइन्ट गरेर मिल्छ। हुनलाई त 1.56 भनेको 1 भन्दा बढी आयो यहाँनिर, 2.2 भनेको।
ग्राफ अनुसार त 15 आउँछ, सेम नै आउँछ, अनि सीको पनि 1.7 आउँछ, अनि अर्को 2.2 आउँछ ग्राफ।
ग्राफ गर्दा पनि हुन्छ। ल सीको भ्यालु कति आयो 1.56। ल अब ए को पत्ता लगाऊ है त। ल यो ए को पत्ता लगाऊ। ग्राफ छ भने एक्जाममा ग्राफ लिने, यो झन्झट बेहोर्नु भन्दा म्याथमेटिक कमजोर छ भने म्याथमेटिक्स कमजोर छ भने ग्राफ लिने, मजाले गर्ने, तलमाथि थोरै थोरै तलमाथि परे 10 नम्बरमा 9 आउला, केही फरक पर्दैन। थोरै थोरै तलमाथि परे केही फरक पर्दैन, ग्राफमा प्रायः पर्दैन। लाइन तान्दाखेरि तपाईँको बाङ्गो भयो भने ठ्याक्क यसो लाइन तान्ने गर्ने, 2 भनेपछि 2 भन्दा अलिक माथि गएको छ, 2 पोइन्ट कति हो भन्दै आइहाल्यो नि, 2.2 आयो। यहाँ पनि 1 भन्दा अलिक बढी छ, 1.5 छ, 1.5 भने 1.5 हो, 1.5 भने बिचमा परिहाल्यो, पर्छ कि। ल यो मेटाउने भयो, यो निकालेको ठिक छ? सार्नु भयो कि भएन? सारिहाल है, सुतेर गर्ने होइन, यो स्ट्याट हो, अझ ब्याक लाग्छ फेरि सुतेर गर्न लाग्यो भने। मैले एउटा क्वेसन गरेँ भने आफूले 3-4 वटा अरू गर्ने। ल नसार्नेले स्क्रिनसट गर्ने, पछि सार्ने। ल ल अब मैले फर्स्टको भ्यालु पत्ता लगाउन लागेँ, अब ए को भ्यालु पत्ता लगाउँ है त। Finding the value of A, finding the value of A by कुन कुन इक्वेसनलाई सल्भ गर्नु पर्यो? कुन इक्वेसनलाई सल्भ गर्नु पर्यो त कसले कसले काटेको छ यसलाई? एउटा थर्डले काटेर बनेको छ, यहाँनिर कसले कसले काटेको हो यो? एउटा थर्डले, एउटा फर्स्टले। इक्वेसन फर्स्ट एन्ड थर्ड थाहा छ होइन? फर्स्ट र थर्डले काटेर बनेको हो। ल ल हेर है, फर्स्ट र थर्डले काटेको है। फर्स्ट इक्वेसन कति हो हाम्रो? 5x plus y equal to 10, third भने x plus y equal to 6। ल यो त जिरो भइहाल्छ यहाँनिर। यहाँनिर केही गुणा गर्नु परेन, किनभने y y यो माइनस गर्दा जिरो भइहाल्यो नि, y र y काटिहाल्यो। अघि नै काटिने केस थिएन, अघि नै 4y थियो। अब त केही गुणा गर्नु परेन, कसैले कसैलाई यसले एक्सले यसलाई गुणा गर्नु पर्ने, यसले यसलाई गुणा गर्नु परेन, because आफै काटिहाल्यो, आफै एउटा जिरो हुने केस आइहाल्यो। अब यो 4x equal to कति आयो? 4 आयो होइन, 6 4 10 6 गते 4, x equal to 4 upon 4 equal to 1 आयो। एक्सको भ्यालु 1 आयो। एक्सको भ्यालु कुनै इक्वेसनमा राखिदेऊ, 5x plus y equal to 10, 5 into 1 plus y equal to 10, 5 into 1 भने 5 नै भइहाल्यो, plus y equal to 10, y equal to कति आयो? 5 आयो। यो भ्यालु कति आयो? एक्सको भ्यालु 1 आयो, वाइको भ्यालु कति आयो? 5। ल ल अब चाहिँ अप्टिमल सोलुसनमा गयो है म। ल काट सबै मैले मेटेँ। अब अप्टिमल सोलुसन, अब सोलुसन त निकाल्नु पर्यो नि त, यो त भ्यालु मात्रै आयो। अब अप्टिमल सोलुसन यसो बनाउने, सानो बनाउने, धेरै चाहिँदैन। यी पोइन्टहरू लेख्ने, यहाँ पोइन्ट लेख्ने, के के पोइन्ट छन्? ए बी सी, एक्स र वाइको भ्यालु राख्ने। जेड मिनिमम के थियो? Minimum z 3x plus 2y। सुरुको कुरा अब आउँछ यहाँ, सुरुको कुरा अहिलेसम्म कहीँ काम लागेको छ त? यहाँ काम लाग्यो। हेर है त, ए को एक्स र वाइको भ्यालु कति आयो? भर्खर मेटेँ मैले, भर्खर यही त हो नि होइन? 1, 5 1 5 आयो, 1, 5। बीको भ्यालु कति आएको हो? 6, 0। सीको भ्यालु कति आएको हो? 1.56, 2.2। ल त्यही गरौँ। जेड भनेको 3 इन्टु 1 भनेको कति हुन्छ? 1, एक्सको भ्यालु 1 हो, plus 2 into 5 equal to 5 दुना 10, 10 3 13 आयो। 3 इन्टु 6 plus 2 into 0 equal to 18 आयो। 3 इन्टु 1.56, एक्सको ठाउँमा 1.56 plus 2 into 2.2।
9.08।
9.08। ल सबभन्दा सानो मिनिमम हो नि त यो त, सबभन्दा सानो को छ? यो छ मिनिमम। ल ल, अब यसको अप्टिमल सोल्युसन कब भयो त? म्याक्सिमम भने भए, म्याक्सिमम केस भए अब को छान्नु पर्थ्यो? 18 छान्नु पर्थ्यो। जेड म्याक्सिमम भने भए है, कुरो बुझिहाल। जेड म्याक्सिमम कोर्स भने केस भइदियो भए सबभन्दा ठुलो छान्नु पर्थ्यो। अहिले जेड मिनिमम छ, सबभन्दा सानो भ्यालु छान भनेको छ है। अब कति आयो त? यति आयो। Hence the minimum value Z minimum 9.08 where x बराबर 1.56, y equal to 2 point x र y को भ्यालु पत्ता लाग्यो 2.2। यही नै आन्सर हो। 10 देखि 15 नम्बरमा आउने।
सर, यतापट्टिको चाहिँ एकचोटि बुझाइदिनु न।
कता?
यता finding the value.
यो दुईटा इक्वेसनले काटेको छ कि छैन? यो इक्वेसन फर्स्ट र थर्डले काटेको छ नि त। अब मैले मेटिहालेँ। यो ए को जानेर ए लेखेको छ, ए फर्स्ट र थर्ड इक्वेसनले काटेर बनेको छ कि नै? त्यहाँनिर त्यहाँ काट्ने बेलामा एउटा यस्तो, एउटा यस्ता यस्तो छ नि, एउटा एउटा चाहिँ थर्ड इक्वेसन छ।
त्यो त बुझेँ।
जसले जसले काटेर त्यो बनेको छ त्यसलाई सल्भ गर्ने के, फर्स्ट इक्वेसनलाई र थर्ड इक्वेसनलाई राखेर सल्भ गर्ने। सल्भ गर्दाखेरि चाहिँ अब यहाँ वाइ र वाइ छन् दुईटा, साइन चेन्ज गरिदिने के तल।